रवि लामिछानेमाथि जसरी पक्राउ पुर्जी जारी गरेर जाँदा प्रहरीले तपाईँको अन्तिम इच्छा चाहिँ के छ भनेर सोध्यो। यो के भने पक्राउ गरेर लाँदा तपाईँको केही काम बाँकी छ अथवा केही भन्नु छ भनेर सोद्धा त्यो राम्रो हुन्थ्यो होइन। अन्तिम इच्छा भनेर चाहिँ तपाईँको हेर्नुहोस् मृत्युदण्ड दिने मुलुकहरूमा होइन, अब अन्तिम इच्छा के छ भनेर त्यसलाई चाहिँ मृत्युदण्ड दिने जसरी त्यो प्रस्तुत भएको छ। अब त्यो स्वाभाविक छैन, तर अब प्रहरी अधिकृतहरूले किन त्यसरी सोधे भन्ने कुरामा चाहिँ म किन जान सकिनँ भने एउटा व्यक्तिगत उनको आफ्नो स्वभावले त्यसरी गए अथवा त्यसरी जानुहुन्न थियो भन्ने कुरा त रह्यो। अब यसमा अन्तिम तपाईँको थुनामा जानु अगाडि केही गर्नु छ अथवा केही लिनु छ सामान होइन, जस्तो औषधि होला केही होला होइन, त्यस्तो लिनु छ भने लिनुहोस् भन्ने कुरा गर्नु त्यो स्वाभाविक हुन्थ्यो होइन। अब एउटा के छ भने हाम्रो देशमा मृत्युदण्ड छैन, कसैले पनि थुनामा राखेपछि त्यहाँ गैर कानुनी क्रियाकलाप गर्न पाइँदैन। प्रहरी प्रशासनले त्यस्तो गर्यो भने उनीहरूलाई कारवाही हुने व्यवस्था छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठन छन्, नेपाल मानवाधिकार आयोग छ होइन, यिनीहरूले कैदीबन्दीहरूको सूक्ष्म त्यहाँ अनुगमन निरीक्षण गरिराखेका हुन्छ। र अब सरकार प्रजातान्त्रिक गणतान्त्रिक सरकारले अब जेलभित्र कुनै पनि अब थुनुवा बन्दीहरूलाई अमानवीय व्यवहार गर्नु हुँदैन र गर्दैन भन्ने चाहिँ लाग्छ होइन। तथापि अब रवि लामिछानेको केसमा योभन्दा अगाडि पनि प्रहरीले अलिकति दुर्व्यवहार गर्यो भन्ने कुरा आएर त्यो
डायरी नै खोसियो भन्ने समयका समाचारहरू पनि बाहिरिएका थिए।
विवादास्पद
अब जस्तो नि रवि लामिछानेलाई जसरी हिजो प्रहरी पक्राउ गर्न गयो, पक्राउ गर्न गएपछि एक प्रहरी अधिकारीले तपाईँको उहाँको अन्तिम इच्छा केही छ भने भनिदिनु, केही छ भने पुरा गराइदिन्छौँ हामी भनेर भन्दै गर्दाखेरि त्यो प्रहरी झुकिएको पनि हुनसक्छ अथवा केही हुनसक्छ।
सक्छ उसले उसको तरिका नपुगे अथवा झुकिया हुनसक्छ। अब अन्तिम इच्छा भने चाहिँ उसले चाहिँ अन्तिम सामान लानु अथवा श्रीमतीलाई केही भन्नु छ कि होइन, तपाईँको औषधि सौषधि लिनु छ कि भने नि हुनसक्छ। अब त्यो उनको आशय के थियो भन्ने कुरा हामीले कसरी देखाउँ। तर हेर्दा ती प्रहरी अधिकृत अलिकति
त्यो हाउभाउ हेर्दाखेरि
उनी अलिकति त्यहाँ चाहिँ त्यो मिडियाहरूसँग अथवा भिडियो खिच्यासँग हच्किया पनि देखिन्छन् होइन। तथापि उनको प्रस्तुति चाहिँ अलिकति त्यो अब हुनु हुँदैन थियो भन्ने कुरा चाहिँ त्यो रह्यो, हामीले पनि भन्छौँ।
कानुनमा त त्यस्तो भन्ने व्यवस्था छ कि छैन भन्नु, प्रश्न भन्नुहोस् त।
छैन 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 कानुन त तपाईँको अन्तिम इच्छा सोध्ने व्यवस्था पनि छैन, त्यो सोध्नुपर्ने अवस्था पनि छैन र छैन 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 छैन।
कानुनमा त्यस्तो काहीँ केही छैन, लेखिएको छैन होइन त?
त्यो कार्यान्वयन गर्ने अधिकारीहरूले अन्तिम इच्छा भन्ने पनि होइन, तपाईँको अन्तिम केही चाहिँ गर्नु छ, केही लिनु छ औषधि, तब विशेष गरी औषधि तपाईँको केही सामानहरू लिनु छ अथवा केही भन्नु छ परिवारलाई भने भन्नुहोस् भने हामीसँग हिँड्नुहोस् भन्नु पर्थ्यो
अब जस्तो रवि लामिछानेलाई जस्तो पूर्वपक्षका लागि थुनामा पठाइयो, अब रवि लामिछाने भित्रै बसेर मुद्दा लड्न पाउने व्यवस्था छ कि बाहिरै बसेर के अरे मुद्दा लड्ने प्रावधान छ, के छ भन्नु त? यो कानुनी बाटो के छ?
होइन। हेर्नुहोस्, पूर्वपक्षको लागि थुनामा पठायो भने त अब भित्रै बसेर मुद्दा लड्ने हो। र एउटै चाहिँ के व्यवस्था छ भने अहिले पनि मुलुकी फौजदारी कार्यविधि संहिताको 73 नम्बर, पहिला अदालती बन्दोबस्तको 17 नम्बर भन्थ्यौँ हामी होइन, के अरे अब अहिले चाहिँ के छ भन्दा यो उच्च अदालतको आदेश उप थुन्सेको आदेश उप चित्त बुझेन भने फेरि सर्वोच्च अदालतमा निवेदन लिएर जान सक्ने एउटा सुविधा रवि लामिछानेसँग छ। र सर्वोच्च अदालतले बुटवल जिल्ला अदालतको र उच्च अदालतको होइन दुईटा फैसलामा अब उसले जुन खालको पनि उच्चको बदर गर्न सक्ने अवस्था पनि एउटा रह्यो, उच्चको सदर गर्ने अवस्था पनि रह्यो। उसले उच्चकै लाइनमा हेर्छ र उच्चको फैसला बदर भयो भने जिल्लाको जस्तो धरौटी नै कायम हुने भयो होइन। अब उच्चको सदर भयो भने अब यो मुद्दा अन्तिम सुनवाई भएर मुद्दा फैसला नहुँदासम्म रवि लामिछाने यो बुटवल को हकमा चाहिँ होइन
त्यहाँको उच्च अदालतले गरेको फैसला अनुसार।
फैसलालाई सिरोपर गरेर तपाईँको अन्तिम फैसला जिल्लाको अन्तिम फैसला नहुन्जेलसम्म थुनामा बस्नुपर्ने अवस्था देखिन्छ। त्यो भने तपाईँको कम्तीमा पनि 1.5-2 वर्ष हो, मुद्दा अङ्ग पुगेर जम्मै अन्तिम हुनलाई त लामो प्रक्रिया छ, त्यो लाग्छ
अब जस्तो फेरि रवि लामिछानेको मुद्दा एक ठाउँमा मात्रै होइन, चारवटा जिल्ला अदालतमा त मुद्दा परेर उहाँ धरोटीमा छोट्नु भएको।
होइन।
पछिल्लो समय जस्तो उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। अब जस्तो उच्च अदालतले जसरी पठायो, पठाइसकेपछि अन्य अदालतमा पनि फैसला हुन बाँकी छ।
आदेश अहिले चाहिँ आदेश।
अब के हुन्छ भन्नु त? अब जस्तो उहाँ थुनामै रहने व्यवस्था यहाँले भनिहाल्नु, अब उहाँ थुनामै रहेर मुद्दा लड्न पाउनुहुन्छ भनेर भन्नु। अब अरू जिल्ला अदालतले अथवा अरू उच्च अन्य प्रकारका अदालतहरूले चाहिँ फेरि थुनामै पठाउने त्यो के हुन्छ भन्नु त?
अब हेर्नु, सर्वप्रथम यो त के भने एउटा बुटवलको हकमा होइन त्यो उच्च अदालत रवि लामिछाने आफै पनि 1 करोड धरौटी बढी भयो भनेर गएको हो, सरकारी वकिल थुनामै राख्नुपर्छ भनेर गएको। अहिले सरकारी वकिलको माग अनुसार त्यो आदेशमा पनि त्यही लेखिया छ नि होइन, रवि लामिछानेले चेक काटेको यी सबै कुराले गर्दा दोषी हुन् भन्ने लाइनबाट यो थुनछेक आदेश आएको छ। त्यस कारण अब थुनछेक आदेशमा थुनामा पठाउँदैमा फेरि दोषी भन्ने पनि होइन, अहिले यो त प्रारम्भिक चरणमा छ। अब तपाईँले सोधे जस्तो अरू जिल्ला अदालतका मुद्दामा रवि लामिछानेलाई धरौटी भयो पर्सा बाहेक होइन, अब त्यो धरौटी भएको पनि सबै जिल्ला अदालतको फैसला उप सरकारी पक्ष उच्च अदालत गएको छ। काठमाडौँको हकमा पाटन गएको छ, पोखराको पनि गएको छ होइन, सबै गएको भएर तिनको हकमा के खालको फैसला आउँछ। तर के छ भने बुटवलको अहिले उच्च अदालतको फैसला सर्वोच्चले बदर गरेन, त्यो आदेश बदर गरेन भने त्यो कायम रहनेसम्म अरू जिल्लाले छोडे पनि रवि लामिछाने थुनामा बस्नु पर्यो। अब यसलाई
अरू जिल्लाबाट मुद्दा क्लियरै भएर आए पनि, अरू जिल्लाबाट क्लिन चिट पाए, कानुनी भने क्लिन चिट पाए पनि थुनामै रहनुपर्ने व्यवस्था चाहिँ हुन्छ।
थुनामा यस्तो क्लिन चिट भन्दा त अहिले त मुद्दामा त क्लिन चिट सफाइको कुरा छैन, यो थुनछेक बहसमा मात्रै हो। अब थुनछेकमा धरौटीमा राख्ने जिल्लाको आदेश उप उच्च अदालतले धरौटी गर्न मिल्दैन, थुनामा पठाउनु पर्छ भन्यो। अब अरू उच्च अदालतले पनि तत्त जिल्लाका जस्तो काठमाडौँको हकमा, पोखराको हकमा जिल्ला अदालतको आदेश चाहिँ सही छ, थुनामा पठाउनु पर्दैन भने नि बुटवलले त पठाइसक्यो होइन, बुटवलले पठाएपछि त थुनामा बस्नु पर्यो। अरू जिल्लाले पठायो भने के हुन्छ भन्दा बुटवलले थुनामा पठाएपछि अब एउटा मान्छे तिनतिर त थुनामा बस्ने कुरा आउँदैन, चारतिर एउटै थुनाबाट त्यो मुद्दा नसकिन्जेल बस्ने कुरा आउँछ। अब बुटवलको मुद्दा फैसला भइसक्यो, अन्तको चाहिँ फैसला भएन भने त्यो बेला अरू जिल्ला अदालतले के अरे अरू अदालतले उच्च अदालतको फैसला अनुसार फेरि समातेर लान्छ।
अब जस्तो नि अहिले रवि लामिछानेलाई थुनामा पठाइयो, बुटोलको सहकारीको त्यहाँको प्रकरणले दाङमा त्यहाँको उच्च अदालतले थुनामा पठायो। जस्तो काठमाडौँमा मुद्दा छ उहाँको, पोखरामा छ, कास्कीमा छ, चितवनमा छ, जस्तो यी अदालतहरूबाट चाहिँ उहाँले न्याय पाउनुभयो मानौ भनेदेखि के हुन्छ भन्नु त?
तपाईँले भने जस्तो
उहाँले सहकारी प्रकरणमा काहीँ पनि उहाँको नाम देखिएन, जोडिएको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो भनेदेखि चाहिँ के हुन्छ भन्नु त?
होइन, यी अदालतको भोलि क्लिन चिट पायो भने पनि हेर्नुहोस्, पहिला त के छ भन्दा अहिले थुन्चेक बस उप चाहिँ तपाईँले भने जस्तो चितवनको, पोखराको, काठमाडौँको हकमा सब सरकारी वकिल उच्च अदालत गएको छ। त्यहाँबाट जिल्लाकै ठिक छ भन्यो भने ती जिल्लाको हकमा थुनामा बस्नु परेन। ती मुद्दा फैसला हुँदा सफाइ पाए पनि बुटवलको मुद्दामा सफाइ नपाउन्जेल थुनामै बस्नु पर्यो।
थुनामै बस्नु पर्यो भनेको यताबाट थुनामा नराख्नुपर्ने स्थिति अथवा बुझ्ने भाषामा रवि लामिछाने क्लिन चिट पाउनुभयो भनेदेखि यदि अरू अदालतबाट पाउनुभयो भने पनि उहाँ थुनामै बसिराख्नुपर्छ होइन, त्यो बुटोलको हकमा चाहिँ।
तपाईँले भने त सहज बुझ्ने भाषामा भन्नु, चारवटा मुद्दा छ होइन, अब पाँचवटा मुद्दा चल्दैछ। एउटा जुनसुकै मुद्दाबाट थुनामा बस्नु पऱ्यो भने त्यो थुनामा बस्नु पऱ्यो, बुझ्नु भएन? त्यसलाई चाहिँ अब उच्चले गरे सर्वोच्चले बदर गर्नु पऱ्यो कि चाहिँ बुटवलले सफाइ दिनु पऱ्यो। यो बुटवलको हकको थुनामा हो नि त, तपाईँको पोखरा, काठमाडौँ, चितवनको हकको थुना होइन यो। बुटवलको थुना चाहिँ अब सर्वोच्च अदालतले यो उच्च अदालतको थुन्चेक आदेश बदर गर्यो भने मात्रै थुनामा बस्नु परेन, नत्र बुटवलको फैसला हुन्जेल त अन्त सफाइ पायो भने थुनामा बस्नु पऱ्यो। त्यस कारण म कतिपय अगाडि भन्थेँ रवि लामिछानेलाई योपालि सहज छैन, पाँचवटा मुद्दा छन्, एउटा जिल्ला अदालतले पूर्वपक्ष पठायो भने थुनामा बस्नुपर्छ भन्थे। मलाई रासोपा कतिपय केन्द्रीय सदस्यहरूले यसरी तपाईँले यसो भनिदिनुहुन्छ, तपाईँ रविजीलाई सहयोग गरे मान्छे भनेपछि मैले त्यो पहिलाको जस्तो होइन, किनभने मुद्दा पाँचवटा छन्। हेर्नुहोस्, अब यो मुद्दा त कतिवटा भने तपाईँको लगभग 10वटा मुद्दा त अटोमेटिक बनिसक्यो। पाँचवटा मुद्दा जिल्लाले सफाइ दिए पनि फेरि उच्च जान्छ त्यो मुद्दा, फेरि उच्चले फैसला गर्नु पर्यो। त्यो सबैको सफाइ आउनु भने चाहिँ रविले किन्चित पाउनु हो होइन। अब सबैमा कुनै ढिला होला, कुनै चाँडो होला, एउटाले थुनिदियो भने पनि त्यो थुनामा बस्नु पर्यो।
थुनामा बसिराख्नु पऱ्यो, अन्त जे जे भए पनि चलिरहेको हुन्छ मुद्दा, थुनामै बस्यो।
थुनामा बस्नु
जस्तो रवि लामिछानेले जस्तो न्यायका लागि म जुनसुकै ढोका पनि ढकढकाउन तयार छु भनेर फेसबुकमा स्ट्याटस लेखेर उहाँ पक्राउ आफै पर्नुभयो भनेर उहाँले पक्राउ पर्छु भनेर भन्नु, रवि लामिछानेले त्यो न्यायका ढोका ढकढकाउने बाटाहरू चाहिँ कुन कुन हुन् भन्नु त?
अब सुन्नुहोस्, यही अहिलेको बुटवल उच्च अदालतको थुनाको हकमा अब सर्वोच्च अदालतमा 73 नम्बर बमोजिम बेरितको आदेश बदर गरी जाऊ पाऊँ भन्ने त्यो आदेश तयार भएपछि जान मिल्छ। अब सर्वोच्चको ढोका ढकढकाउने हो यो हकमा।
अब उहाँले सर्वोच्चको ढोका ढकढकाउने।
यो बुटवलको हकमा, अरूमा त उच्चमा मुद्दा चलिराखेकै छ। अब उच्च अदालतमा भोलि लान पर्यो भने प्रहरीले पक्रेर लान्छ, छोड्ने कुरा हुँदैन,
अब जस्तो नि यो मुद्दा चाहिँ, जस्तो रवि लामिछानेको यो जुन मुद्दा छ सहकारी ठगी प्रकरणको मुद्दा, यो मुद्दा चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ कि हुँदैन भनेको यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा उहाँले पेश गर्न पाउनुहुन्छ हुँदैन, के छ भन्नु त कानुनी प्रावधान यो छैन।
हुँदैन, हुँदैन।
सर्वोच्चको फैसला अन्तिम हुन्छ, त्योभन्दा केही एउटा चित्त बुझाउने जे जे भयो भने होइन त,
हेर्नुहोस्, छैन, माथि छैन। अन्तर्राष्ट्रिय अदालतमा जाने भने चाहिँ सरकार पक्ष भएर जानुपर्छ होइन। त्यहाँ मानव अधिकार भाइलेसनका ठुला घटना छन् भने, जस्तो प्रचण्डको 17,000 मारेको मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रियकरण हुनसक्छ, यहाँको अदालतले न्याय दिएन भने। यो चाहिँ नियमित कोर्टबाट फैसला हुन सक्ने भएर यसमा चाहिँ अन्तिम जाने भने सर्वोच्च अदालत मात्रै हो।
यति मात्रै हो होइन त। जताबाट जति जति फैसला भए पनि जे जे भए पनि उहाँलाई चित्त नबुझेको खण्डमा
अब स्वीकार्नुको विकल्प छैन। अन्तर्राष्ट्रियकरण गरे भने चाहिँ राजनीतिक हिसाबमा होइन, अथवा चाहिँ मानवाधिकारको कुरामा गयो भने हो। यसमा हेर्नुहोस्, एउटा ट्रायल कोर्टदेखि प्रहरीदेखि त्यो एउटा अनुसन्धान हुँदै गएको कुरा यो अन्तर्राष्ट्रियकरण भएर त्यहाँबाट केही हुने भन्ने कुरा त्यो सम्भव देखिँदैन।
अब जस्तो नि एकैछिन यही विषयको राजनीतिक कुरा गरौँ। जस्तो रवि लामिछानेले के भने यो मुद्दा राजनीतिकरण गरियो, हामीमाथि प्रतिशोध साध्यो सरकारले भनेर रासोपाले बोल्यो, काहीँ न काहीँ प्रतिशोध जस्तो देखिन्छ, काहीँ छन्द मन्द त्यो काहीँ न काहीँ केही न केही गनाएको जस्तो देखिन्छ राजनीतिक प्रतिशोध।
अब हेर्नुहोस्, सुरु यो मुद्दा जसरी संसदमा लामो रस्साकसी परेर रवि लामिछाने सरकारबाट बाहिरिनु पर्यो, त्यो अवस्थामा राजनीतिक प्रतिशोध गन्ध देखिन्छ। किनभने हिजो यिनी दलहरूले सँगै सरकारमा लिएर हिँडे होइन। अब त्यो बेलासम्म सहकारी ठग होइन भने राज्यका आधिकारिक अङ्गहरू, प्रहरीका प्रमुखले
महाधिवक्ताको कार्यालय, प्रहरीको प्रमुखले
सबले भने त्यहाँ चाहिँ राजनीतिक गन्ध थियो। तर अब जब कोर्टको एउटा प्रक्रियामा गयो नि, अब यो चाहिँ लिगल प्रोसेस भयो भनेर मैले अगाडिदेखि भनिराखेको छु। अब कानुनी बाहेक चाहिँ सफाइ पाउने पनि अवस्था छैन। अब भोलि त जुन अदालतले अब थुनामा पठायो नि, हेर्नुहोस् तपाईँको भोलि अब थुनामा गइसकेर मुद्दा अन्तिम भइसकेपछि सरकारले अथवा यो पक्षको सरकार भयो भने फेरि उही आम माफी दिने हुन्छ नि कुनै राष्ट्रिय अवसरमा, गणतन्त्र दिवस दसैँको बेलामा राष्ट्रपतिबाट, त्यो भयो भने मात्रै त्यो कैद मिना पाउने हो।
केही अवसर पारेर।
त्यही नि असल चालचलन भएको भएर त्यो कैद भुक्तान गरिसकेपछि 50% माथि गरिसकेपछि त्यो पाउने कुरा एउटा रह्यो भोलि, नत्र अदालतबाट पक्राउ भएका कुराहरूमा चाहिँ अदालतले उल्टाए बाहेक त्यो उल्टिने सम्भावना छैन।
अब जस्तो रवि लामिछानेको अहिले जति पनि प्रमाणहरूका आधारमा जे जेका आधारमा अदालतले फैसला गर्दै आएको छ, कानुनी प्रक्रियामा ऊ परिसकेको छ, त्यो हुँदाखेरि रवि लामिछाने जस्तो कति सजाय हुने त्यो तपाईँको त्यो अनुमान छ भन्नु त, अहिलेसम्मको त्यो प्रमाण हेर्दाखेरि अथवा क्लिन चिट पाउने सम्भावना चाहिँ के देख्नुहुन्छ भन्नु त?
अब हेर्नुहोस्, यो त तपाईँले अहिले भने जस्तो यो कुनै मुद्दाको फैसला पनि होइन, यो मुद्दा तथ्यमा प्रवेश गरे पनि छैन।
होइन।
अहिले खालि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा मात्रै पोखरामा सम्पत्ति शुद्धिकरण छ, त्यो मुद्दाको हियरिङ भएको छैन, त्यही थुन्सेक बहस भयो होइन। थुन्सेक बहस भने चाहिँ अहिले यो अभियोग लागेका व्यक्तिलाई थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने, धरोटी राखेर चलाउने, यति बहस हो। यो त सुरु फेज हो, एउटा छेउमा पुगेको छ। तपाईँले भने जस्तो त्यो सजाय हुने, त्यो फैसला हुने रोमा त पुगेकै छैन। अब फैसलाको हकमा हामीले चाहिँ सहकारी ऐन 2074 को दफा 122 ले चाहिँ त्यहाँ बिगो अब त्यो करोडमाथि ती हुँदै जाँदा चाहिँ अब 7-10 वर्ष कैदसम्मको त्यहाँ व्यवस्था छ। अब सङ्गठित अपराध ऐन 2070 ले चाहिँ सङ्गठित अपराध ठहर्यो भने अर्को 50% थप सजाय गर्ने व्यवस्था छ। अब सम्पत्ति शुद्धिकरणको हकमा त अब सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार त्यो मुद्दा पोखरामा मात्रै छ। अब मुद्दाको प्रकृति हेर्दा चाहिँ अब सजाय भयो भने त तपाईँको हेर्नुहोस् अब त्यही 7-10 वर्ष देखिन्छ अहिले हेर्दा होइन। अब कसरी सजाय हुन्छ त्यो मुद्दाको पुरा प्रमाणहरू आइसकेपछि न सफाइ हुन्छ, त्यो अहिले नै भन्न सक्ने अवस्था पनि हुँदैन
भनेको अहिलेसम्मको स्थिति हेर्दाखेरि 7-10 वर्ष, 7देखि 10 वर्षसम्मको कैद सजाय हुने त्यो देखिन्छ कि के हो?
होइन। त्यो चाहिँ दोषी ठहर भएको अवस्थामा, अब
दोषी ठहर भएको अवस्थामा 7देखि 10 वर्षसम्म जेल बस्ने पक्का होइन त?
दोषी ठहर हुने नहुने कुरा चाहिँ फेरि भएको अवस्थामा फेरि दोषी ठहर हुने नहुने त अब अदालतमा मुद्दा सुरु नै भएको छैन, बहस त कुनै मुद्दामा तथ्यमा प्रवेश गरेर भएको छैन।
होइन, भएको अवस्थामा।
यो त अहिले प्राइमा फेसी रूपमा भएको प्रमाण आधारमा थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर, बस यति हो। यतिमै त यति गाह्रो छ होइन। एउटा अदालतले छोडिदियो धरौटी भने अर्कोले फेरि थुनामा राखेर चलाउनु पर्छ भन्छ। अब त्यो पनि एउटा अदालतको, उच्च अदालतको फैसला हो, आदेश हो यो। अब तिनवटा चारवटा बाँकी, तिनवटामा बाँकी नै छन्, एउटामा त त्यो प्रारम्भिक अदालतमा पनि मुद्दा दर्तै भएको छैन होइन। त्यस कारण अब त्यो पहिला जस्तो एकदम सहज चाहिँ छैन, मैले सुरुदेखि भनेको थिएँ त्यो कुरा अहिले पनि म अडेको छु, किनभने अब प्रक्रियामा गइसकेपछि सबै प्रक्रिया मिट गरेर बाहिर निक्लिनु पर्ने हुन्छ होइन।
अब जस्तो नि मान्छेले चाहिँ कतिले के बुझ्न चाहिरहेका छन् भनेदेखि जस्तो रवि लामिछानेले पोखरामा 65 लाख, धरौटीमा छुट्टो भयो, काठमाडौँमा 60 लाख, चितवनमा त्यस्तै गरी रवि लामिछानेको लगभग लगभग 1.5 देखि 2 करोड पैसा धरौटीमा उहाँले राख्नु भएको छ। अब रवि लामिछाने निर्दोष हुनुभयो भनेदेखि त्यो पैसा के हुन्छ? रवि लामिछाने दोषी ठहर हुनुभयो भने त्यो पैसा के हुन्छ?
ए तपाईँले भने जस्तो रवि लामिछाने धरौटी फिर्ता हुन्छ, निर्दोष साबित भएको अवस्थामा धरौटी रकम फिर्ता हुन्छ।
त्यो धरौटीमा राखेको पैसा छ नि।
अब दोषी भएको अवस्थामा जति त्यो जरिवाना होइन पैसा तिर्नुपर्ने ठहर हुन्छ नि, त्यसमा कट्टा कट्टा भएर मिलान हुन्छ। त्यो पैसा धरौटी भनेको चाहिँ अहिले घट्छ,
भनेको तिर्नुपर्ने पैसामा घट्छ, दोषी ठहर भएको अवस्थामा, नभएको अवस्थामा पैसा फिर्ता हुन्छ।
फिर्ता हुन्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, तपाईँको मिडियालाई नि हार्दिक आभार।